What's up everyone? It's me Dev Bhandari and welcome to back another episode of DVD vlog. फेरि हजुरहरूको सामु एउटा नयाँ भ्लग लिएर आएको छु। अनि त्यही हो। अनि म कहाँ छु, के छु, यताउति त्यो त सबै तपाईँहरूले बुझिसक्नु भएको छ। अनि अब खासमा भन्नुपर्दा अब सबै सन्चै हुनुहुन्छ होला, जहाँ अब कसले हेर्दै हुनुहुन्छ, जसले हेर्दै हुनुहुन्छ, सबै सन्चै सन्चै हुनुहुन्छ होला। अनि म पनि यहाँ आरामै छु, ठिक छु भनौँ होइन। अनि त्यही हो गाइज, अब भ्लगहरू आइराखेको छ भनौँ न, टाइम मिलेसम्म आइराखेको छ। अनि यसलाई पनि अलिकति कन्टिन्युटी दिन खोजिरहेको छु। अहिले चाहिँ म चाहिँ अब अलिकति पहिलेको भन्दा अलिकति लोकेसन चाहिँ चेन्ज गरेको छु, नयाँ ठाउँमा आएको छु। पहिले बार्सिलोना थिएँ भने अहिले चाहिँ म चाहिँ यो सलमान्का भन्ने ठाउँमा छु, सलमान्काको यो बेखार भन्ने ठाउँमा छु। तपाईँको बार्सिलोनादेखि त अलिकति टाढै पर्छ भनौँ, तर मेड्रिडदेखि चाहिँ यहाँ 2 घन्टा, मेड्रिडदेखि यहाँ आउन चाहिँ 2 घन्टा लाग्छ, स्पेनको राजधानी मेड्रिडदेखि। अनि अलिकति यो लङ ग्याप भएको थियो भ्लग नहालेको। खासमा म अलिकति आफैमा पनि प्रब्लम थियो। यता डकुमेन्ट बनाउनु पर्ने थियो, यता चाहिँ इम्पाद्रोमेन्तो भन्छ होइन, अनि त्यो बनाउनु पर्ने थियो। त्यो चाहिँ लगभग लगभग भयो भनौँ होइन। अनि खासमा मैले चाहिँ उतै बार्सिलोनाबाट नै गराउन खोजेको थिएँ। त्यहाँ चाहिँ भएन भन्दा पनि त्यहाँ चाहिँ अलिकति महँगो पैसा भन्यो, अनि त्यही भएर म चाहिँ उता बनाएन, यतातिर आएको। त्यहाँ चाहिँ अलिकति एक्सपेन्सिभै थियो भनौँ, अनि रुम पनि अलिकति एक्सपेन्सिभै छ उता बार्सिलोना चाहिँ। त्यही भएर यतातिर चाहिँ अलिकति सस्तो उताको कम्पेयर गर्दाखेरि, त्यही भएर यता आएको। बट यता जबको अफर चाहिँ एकदमै कम हुन्छ। अनि त्यही हो, खाना बस्नलाई चाहिँ उताभन्दा यता अलिकति सस्तो पर्ने भएको कारणले गर्दाखेरि यता आएको। अनि अब कामको कुरा गर्दा यता चाहिँ पाउन चाहिँ अलिकति गाह्रो नै हुन्छ भनौँ न। त्यही पनि मैले काम चाहिँ खोज्दैछु लगभग। अब मैले यतातिरको सरकारी काम चाहिँ यता इम्पाद्रोनोमेन्तो चाहिँ सबै भ्याइसकेँ भनौँ होइन। अनि अब चाहिँ कामको खोजीमा छु भनौँ, किनभनेपछि अब आफ्नो एउटा काम भ्याइसकेपछि अर्को काम अब काम खोजेपछि ठिकै हुन्छ जस्तो लाग्यो। किनभनेपछि बिचमा फेरि काम छोड्ने यताउति भएपछि एक त यहाँ काम पाउन एकदमै गाह्रो छ, एकदमै गाह्रो छ विथआउट कार्ड नभएकोलाई चाहिँ। अनि त्यसमा पनि अब त्यही कार्डै छैन भनौँ होइन। अब यहाँ चाहिँ कार्ड नहुँदासम्म चाहिँ काम पाउन चाहिँ एकदमै गाह्रो हुन्छ, एकदमै मुस्किल हुन्छ यता भनौँ। अनि साथसाथै बिचमा अलिकति मेरो चाहिँ यता सोसियल मिडियामा अलिकति प्रब्लम भइरहेको थियो, कहिले फेसबुकमा कहिले इन्स्टाग्राममा, मेबी कसैले रिपोर्ट गरिदिएको हुनुपर्छ होइन। इन्स्टाग्राम त मैले बनाएँ जेनतेन, तर मेरो फेसबुक आइडी चाहिँ कसैले रिपोर्ट गरिदिएर, कसैले भन्दा नि एकदम धेरैले रिपोर्ट गरिदिएपछि त्यस्तो हुँदो रहेछ। मेरो चाहिँ पुरानो फेसबुक आइडी चाहिँ ऊ भयो, के भन्छन् रे, टिकटक, सरी नो, फेसबुकले नै पर्ना 180 दिनको अल्टिमेट दिएको छ, त्यो नै डिएक्टिभ गरिदियो क्या। अनि कति बनाउन खोजेँ भएन होइन। अब यो कसले के भन्छन् रे रिपोर्ट गरिदियो त्यो पनि मलाई अलिअलि थाहा छ होइन, नामै त नतोकिहालौँ, त्यही पनि अलिअलि थाहा छ भनौँ। अनि दुश्मन खोज्न चाहिँ टाढा जाँदैन भन्नुपर्छ होइन, आफ्नै साथीभाइ कोही हुन्छन्, त्यो नामै नतोकिहालौँ। अब केही छैन, अब रिपोर्ट गरिदियो केही भयो होइन। अनि त्यस्तै हो गाइज, त्यही हो गाइज। अनि अरू त के भनौँ र, यस्तै चलिरहेछ यहाँ चाहिँ दिनचर्या, अब खाने बस्ने अनि यताउति भइरहेछ भनौँ होइन। यहाँको क्लास चाहिँ स्पेनिस ल्याङ्ग्वेजको क्लास चाहिँ भर्खर एडमिसन गरेको, अब कहिले सेप्टेम्बर समथिङ कहिलेदेखि सुरु हुन्छ कल गर्छु भन्दै थियो। अनि अरू यतातिर लाइब्रेरी कार्डदेखि लिएर बस कार्ड सबै यता चाहिँ फ्री नै छ भनौँ न। यो सलमान्का प्रोभिन्समा चाहिँ सबै बनाइसकेको छु अनलाइनबाट, तर कार्ड चाहिँ आएको छैन। मैले गर्नुपर्ने सबै काम गरिसकेको छु। अनि अब हस्पिटल कार्ड बनाउनु पर्ने छ। हस्पिटल कार्ड चाहिँ त अब तपाईँको मिनिमम 3 मन्थ यहाँ बसेको हुनुपर्छ, यो प्रोभिन्समा बसेको हुनुपर्छ, यो प्रोभिन्सको यो एरियामा बसेको हुनुपर्छ यहाँको रुल्सले गर्दा। तर बार्सिलोनामा चाहिँ त्यस्तो छैन फेरि। अनि त्यही भएर अब यो चाहिँ बनाउनु पर्नेछ। अनि त्यही हो, काम खोजिराखेको छु, काम पाइएला बिस्तारै, अनि पाइएला। अब गाह्रो त गाह्रो छ, त्यही पनि कार्ड नहुँदासम्म होप आशा गरौँ कि राम्रो हुनेछ भनेर। अनि अरू त त्यस्तै हो गाइज।
अनि मैले भनिहालेँ, अब के भन्छ भने मलाई चाहिँ फेसबुक आइडी चाहिँ पर्मानेन्टली ब्यान भएकोमा एकदमै मन दुखेको छ, किन भनेपछि त्यसमा मेरो एभ्रिथिङ पुरानोदेखि लिएर एभ्रिथिङ थिएँ होइन। अनि नट के भन्छन् अरे त्यो फोटो मात्र होइन कि मेरो डाटाहरू एभ्रिथिङ थिए, तर त्यसलाई रिकभरी गर्न सकेन। यदि कसैलाई तपाईँलाई रिकभरी गर्न आउँछ भने चाहिँ please do contact with me, okay. अनि त्यही हो, यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला, साथसाथै बेल आइकनलाई प्रेस गर्नु नबिर्सिनु होला। अनि के भन्छन् तपाईँले इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ, त्यहाँ चाहिँ देवजङ 33 छ। अनि तपाईँले टिकटकमा पनि फलो गर्न सक्नुहुन्छ, अनि साथसाथै फेसबुकमा पनि देव भण्डारी छँदैछ। त्यही हो। अब यहाँको ऊ त मैले भनिहालेँ होइन। अब यतातिर मौसम चाहिँ आजभोलि एकदमै राम्रो मौसम छ, ठिक्कको मौसम छ। म चाहिँ यहाँ रुममा चाहिँ अहिले चाहिँ खासमा म एक्लै नै छु भनौँ होइन। अब केही दिनको एकजना दाइ चाहिँ आउन लाग्नु भएको छ, अहिले चाहिँ काममा हुनुहुन्छ उहाँ चाहिँ। खास यो रुम चाहिँ दुईजनाको, बट अहिले चाहिँ म एक्लै छु भनौँ। अनि अरू त के भनौँ र गाइज, यस्तै छ। कपाल पनि एकदमै लामो लामो भएको छ, के गर्ने, त्यो कपाल काट्नुपर्ने छ। काममा जाँदाखेरि यतातिर कपाल पालेको चाहिँ राम्रो मान्दैन नि त। सो अब यो हप्ताभित्र कपाल काट्नुपर्ने छ। त्यस्तै हो गाइज, यो भिडियोलाई चाहिँ अब के भन्छन् रे, त्यही इन्जोय गर्नु होला। अनि यस्तै भ्लगहरू आइराख्नेछ। किप सपोर्टिङ, किप लभिङ है त। लाइक, कमेन्ट, सेयर सब गरिदिनु होला।
One eternity later.
म छु अहिले बेखार भन्ने ठाउँमा। अनि म चाहिँ अहिले लाइब्रेरी जान लागेको, बुक लिएको थिएँ, त्यो चाहिँ रिटर्न लगिदिन जान लागेको। अनि यत्तिकै फेरि बिचमा हल्का भ्लग भएको थिएन, यस्तै बिजी, आफू बिजी भइएर अनि यता काम गर्नुपर्ने थियो, त्यही भएर पनि। अनि त्यसपछि म चाहिँ अहिले लाइब्रेरी जान्छु। त्यसपछि लाइब्रेरी गएर बुक सुक यताउति दिनुपर्ने छ। त्यसपछि त्यहाँबाट दिएर एकछिन सोसियलमा जानुपर्ने छ, काम छ त्यहाँ चाहिँ फर्म भर्नुपर्ने छ। त्यही हो गाइज। अनि अरू त के भनौँ र म तपाईँहरूलाई, यहाँ यस्तो यस्तो छ। अनि यहाँको सहर चाहिँ भनौँ न, यहाँको बजार चाहिँ त्यस्तो ठुलो बजार छैन जस। अनि हाम्रो घोराही बजार यताबाट जामै छिटो छ, छिटो पर्छ। यतादेखि गएपछि कस्तो कालो आइयो यार। हाम्रो घोराही बजार जत्रै छ भनौँ न। लाइब्रेरी बुक छोडिदिएँ अनि नयाँ बुक ल्याएँ फेरि। अनि यहाँबाट म चाहिँ सोसियलमा जान लागेको, यहाँबाट सोसियलमा जाने हो। अनि त्यो चाहिँ यस्तो यस्तो भ्यू छ गाइज। अनि शान्त छ, सुन्दर छ, शान्त छ होइन, क्राउड हुँदैन, हल्ला भन्ने चिज हुँदैन। अनि यस्तो घाम लागेको छ, हल्का घाम लाग्ने पानी पर्ने यस्तै गरिराखेको छ। अनि त्यही हो, यहाँबाट म सर्टकट कहाँ कुन बाटो पर्छ मलाई थाहा छैन, कहाँ कहाँबाट निस्किनुपर्छ त्यस्तो त नलेज त छैन। त्यही पनि यसो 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 माथितिर वन बवाल देखिएको छ, यता पनि पहाड छ, उता पनि पहाड छ, बिचमा चाहिँ यो बेखार भन्ने ठाउँ छ भनौँ होइन, सानो बजार छ भनौँ। मैले भनिहालेँ यहाँको चाहिँ यो चाहिँ सानै बजार भनौँ होइन, तर यहाँको सानो भए पनि यताबाट जाने कि यताबाट यार, यहाँ तलबाट निस्किन्छु। यस्तो छ गाइज है, गल्ली गल्ली छ भित्र, सानो सानो बजारै सानो सानो भित्र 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 भित्र। म सर्टकट बाटो गइरहेको, म चाहिँ कहाँ निस्किन्छ थाहा छैन फेरि है। अनि यतातिर यति युनिभर्सिटी छ, अनि पसलहरू भयो, अनि त्यही यस्तो छ, यस्तो छ। अनि माथितिरको भ्युज त्यही हो। अनि त्यस्तो केही पनि हुँदैन। अनि पसलहरू छ यतातिर, यतातिर पसलहरू छ। अनि म अलिकति उतातिर गएर घुम्नुपर्छ, यता सर्टकट बाटोको जान खोजिरहेको, कहाँ निस्किन्छ म कहाँ छु पत्तै पाएन कि। यहाँ त यहाँ आएँ, ए टक्क लाएर ल ठिक्क यहाँ एरिया आएछु, यतातिर आएछु। यहाँबाट त्यहाँ निस्किने ठाउँ छ गाइज।
ल है, यहाँ भ्युजहरू यस्तो यस्तो देखिरहेछ। शान्त छ। हाइवे यता छ, उता छ एउटा हाइवे, एउटा पछाडि छ एउटा चाहिँ। अनि त्यही हो। अनि किप सपोर्टिङ गाइज है। बब्बाल भ्युज देखाएको छ, टक्क लाएर नेपालवाला फिल्सहरू आउँछ भनौँ न। ल गाइज, दामी दामी देखिरहेछ। यहाँ ब्याङ्क छ भनौँ, त्यतातिर ब्याङ्क छ। यतातिर चाहिँ अजुनामेन जान्छ। अनि यतातिर उ भयो, यति पार्क छ भनौँ। अनि यो बिबिभिए ब्याङ्क। अनि यति फेरि केल्मी सोरुम छ भनौँ होइन। यहाँ खास त केल्मी ब्रान्ड यहाँ स्पेनमा नै इस्टाब्लिस भयो हो। यो चाहिँ स्पोर्ट ब्रान्ड। यहाँ चाहिँ भित्र चाहिँ केल्मी ब्रान्ड छ यहाँ चाहिँ भित्र चाहिँ। अनि घाम बब्बाल लागेको छ, मौसम यस्तो छ गाइज, देख्न सक्नुहुन्छ, यस्तो यस्तो छ। अनि यहाँ बल्ल पसल खुल्ने टाइम भयो गाइज। अनि टु टाइम खुल्छ कि यहाँ चाहिँ होइन। यहाँ फेरि काइसा ब्याङ्क छ, मैले खोलेको ब्याङ्क चाहिँ भनौँ न काइसा ब्याङ्क हो। यहाँ चाहिँ खास गरी यस्तो छ गाइज है, look at this views guys। अनि मैले के भन्नु लाग्थेँ भने चाहिँ यहाँ चाहिँ तपाईँको टु टाइम पसल खुल्छ के। अनि वान टाइम चाहिँ बिहान यस्तै 8, 8:30, 9 बजीदेखि यस्तै 2, 2:30 बजीसम्म खुल्ने हुन्छ होइन। अनि अर्को टाइम चाहिँ तपाईँको 5 बजीदेखि 8:30, 9 बजीसम्म, 9 बजीसम्म हो जस्तो लाग्छ है। 9 बजीसम्म हुन्छ के, खुल्छ के। 22 भनेपछि त 10 बजीसम्म, 9 नै 10 बजीसम्म, 22 भनेपछि 10 बजीसम्म भनौँ न। अनि यहाँ चाहिँ मेला लागेको छ गाइज होइन, यहाँ फेयर मेला लागेको छ। अहिले साँझ दामी देखिन्छ, म तपाईँलाई साँझको भ्युज पनि देखाइदिन्छु। अनि म चाहिँ त्यहाँ यसो हल्का भोकसोक लाग्यो आज चाहिँ, त्यो इनर्जी ड्रिङ्क सिङ्क लिएर खान्छु। अनि यिनी यो पार्कमा चाहिँ मेला लागेको छ भनौँ न, बब्बाल बब्बाल मेला लागेको छ। अनि यस्तो दामी दामी देखिएको छ। अनि यस्तो बब्बाल, ल त्यही हो गाइज। अनि सफा क्लिन छ, क्लिन छ, फोहोर भन्ने चिज कहीँ पनि हुँदैन होइन, एकदमै क्लिन छ। यो अघि नै गर्मी हुन्छ भनेर फुल लगाएर आएँ, अहिले जाडो हुन्छ भनेर अहिले फेरि गर्मी भयो क्या। कस्तो उत्तिखेर उत्तिखेरै चेन्ज हुन्छ क्या। अनि यस्तो दामी दामी फुल फुलेको छ होइन रुखमा चाहिँ, यस्तो बबाल बबाल फुल फुलेको छ यतातिर चाहिँ। अनि अब त्यो मेला अहिले एकछिनपछि झन् रमाइलो हुन्छ अहिले साँझ साँझतिर। म यहाँ उसमा जान्छु, सुपर मार्केटमा जान्छु। यहाँ चाहिँ सुपर मार्केटलाई सुपर मार्काडो इन स्पेनिस ल्याङ्ग्वेज है, जान्छु यहाँबाट लिएर केही किनेर खान्छु है त। ल पार्कमा बसेको छ भनौँ होइन यहाँ। अब एकछिनको निस्किन पर्छ, चिसो खान लाग्यो। यहाँ मेला लाग्छ, मेला लागिरहेछ अहिले त रमाइलो हुँदैन, जब अहिले 8-9 बज्छ तब रमाइलो हुन्छ। जति साँझ भयो उति रमाइलो हुन्छ, किनभने झिलिमिली हुन्छ होइन। अनि रुखहरू पनि दामी दामी बब्बाल बब्बाल देखिएको छ रुखहरू पनि। त्यस्तै छ गाइज। अनि यही हो। अनि फिलिङ एलोन, फिलिङ एलोन के छैन। अनि स्ट्रगल गर्ने हो, अनि आफ्नो लागि, आफ्नो फ्यामिलीको लागि भनौँ होइन। अनि जे हुन्छ राम्रोको लागि हुन्छ। अनि त्यही हो, यस्तो छ यतातिर, यस्तो छ यतातिर सायद फेरि। अनि इनर्जी ड्रिङ्क खानु पऱ्यो भनेको, भोक त त्यति लागेको थिएन, तर गर्मी छ नि त, चिसो खाइयो भनौँ होइन। अब यहाँको रुममा जाने हो। अनि खाना त त्यही हो, यहाँ एकदम छिटो खाएँ 9:30 बजी हुन्छ, नत्र भने म्याक्सिमम् टाइम भनेको त्यही 9:30, एकदम छिटो खायौँ भने, नत्र भने 10 बजी, 10:30 बजी नै हुन्छ हाम्रो खाना त जहिले भए पनि। अनि तपाईँको बिहान खाना त्यही 12:30 बजे, 1 बजीतिर हो। अनि त्यही 3-4 बजीतिर नास्ता खास्ता खाइन्छ, नत्र भने त्यही हो खाना भने चाहिँ त्यही 10:30 बजे हो। अनि अब यहाँ चाहिँ काम पाउन गाह्रो नै छ भनौँ होइन, तर कार्ड पाएपछि चाहिँ काम पाउँछ, फेरि इजिली पाउँछ। यहाँको स्पेनिसहरूले चाहिँ विथआउट कार्ड चाहिँ काम चाहिँ दिँदैन के। अनि अरू यताउति सबै गर्न पायो, तर विथआउट कार्ड चाहिँ काम दिँदैन। अनि त्यही हो, हामीले काम पाउने भनेको यो बङ्गालीको पसलमा, पाकिस्तानीको पसलमा, एसियन मार्टमा भनौँ न, हो त्यहीमा हो काम गर्ने भनेको। अनि यतातिर फेरि एसियन मार्ट त्यस्तो छैन नि त, यो एरियामा फेरि बेखारमा भन्ने फेरि। अनि अब एसियन मार्टहरू भनेकै अलिकति सी एरियामा हो, यता बार्सिलोना, म्याड्रिड, एलिकान्ते, भ्यालेन्सिया, अनि यतातिर अलिकति उ गर्ने हुन्छ, पाउने सम्भावना हुन्छ। त्यही पनि खोजिराखेको छु, let's see, हेरौँ है त के हुन्छ। अनि त्यही हो गाइज। अनि भ्लग लामो भयो होला, धेरै लामो भ्लग फेरि राम्रो कसैले राम्रो पनि मान्दैनन्। एक त झन् लाइक भ्युज आउँदैन के युट्युबमा, यति मिहिनेत गर्नुपर्छ होइन, जति यो कन्टेन्ट किन मन पराउँदैनन् होइन, जति राम्रो हाले पनि मन पराउँदैनन् के, एकदम मिहिनेतै गर्नुपर्छ भनौँ न युट्युबमा चाहिँ। अनि मैले हजुरलाई भनिराखेको थिएँ नि एकैछिनमा मौसम चेन्ज हुन्छ भनेर, भर्खरसम्म कति गर्मी थियो, एकाएक चिसो भइदियो के। अनि यो फेरि हल्का यो हिमाली एरिया पर्छ यतातिर साइडको चाहिँ, अनि त्यही भएर पनि हो के, भर्खरसम्म चिसो थियो भनौँ होइन, अनि एकाएक चेन्ज भइदियो के। घन्टाघर छ यहाँनिर चाहिँ। अनि यहाँ यस्तो दामी पार्क छ यहाँ तल, नेक्स्ट टाइम म कुनै दिन देखाउँला, यस्तो बबाल बबाल पार्क छ यहाँ। अनि त्यहाँ खतरा गेम पनि खेल्छन् कि यहाँ तल चाहिँ। म चाहिँ अब रुमतिर जान लाग्यो, यहाँदेखि नजिकै छ अब रुम, त्यति टाढा छैन। अनि मेबी 2-3 5 मिनट भन्दा पनि भनौँ न बिस्तारै हिँड्यो भने। अनि यस्तो दामी दामी रुखहरू, यस्तो भ्युजहरू छ। अनि त्यही हो, अरू त के भनौँ र गाइज है। अनि जति राम्रो भिडियो बनाए पनि के भन्छन् रे, यहाँ लाइक भ्यू त आउँदै आउँदैन। बाइक हेरौँ यहाँ चाहिँ कस्तो। अनि यहाँ चाहिँ के एउटा कुरा के होइन, यहाँ चाहिँ एकदमै मोस्टली युज हुने बाइक चाहिँ हाम्रो जस्तै नेपालमा होइन पल्सर युज गर्छौँ होइन धेरै जस्तो होइन, यहाँ चाहिँ म्याक्सिमम् युज हुने बाइक चाहिँ कावासाकी के, जहाँ हेऱ्यो त्यही कावासाकी कावासाकी। अनि म नेपालमा चाहिँ कावासाकी भनेपछि यस्तो खतरा हो नि त होइन, नेपालमा त लगभग 15-20 लाख रुपियाँ पर्छ नि त कावासाकी, मेबी 10 लाख 11 लाखभन्दा माथि नै पर्छ नि त, 11-12 लाख 15 लाख भनौँ न, आजभोलि त्यो रेट त 15 लाख जस्तो लाग्छ है मलाई, त्योभन्दा माथि पर्छ नि त नेपालमा चाहिँ कावासाकीको रेट। अनि यहाँ चाहिँ यदि बाइक चलायो भने जहाँ भए पनि कावासाकी नै हुन्छ कि म्याक्सिमम् चाहिँ। अनि के यहाँ चाहिँ जे चिज पनि काम अथवा सबै टाँसिदिया हुन्छ होइन, कामको भ्याकेन्सी यताउति यस्तै ठाउँ ठाउँमा हुन्छ, जहाँ मलाई त्यो टाँस्नु होइन। अनि यहाँ यो चाहिँ यहाँ चाहिँ कोही मान्छे मऱ्यो भन्यो भने पनि टक्क लगाएर टाँसिदिन्छ कि यो मान्छे मऱ्यो यो ठाउँमा चाहिँ अन्त्य अनेस्ते हो कि के भन्छ त्यो गर्ने भनेर गरिदिया हुन्छ क्या, टाँसिदिया हुन्छ क्या। सेम यहाँ यो मैले ट्रान्सलेट गरेर हेरेँ काम हो कि भनेर हेरेको, तर यो चाहिँ हुँदैन छ होइन, के भन्छ मान्छे त्यो बितेको यो एरियामा चाहिँ हुन लाग्छ, अन्त्य अनिष्ट हुन लाग्छ, आइदिनु ला भनेर लेखाएको छ कि। अनि ठ्याक्कै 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 हुन्छ, जहाँ मलाई त्यही गर्नु पाउँदैन, यहाँ जहाँ मलाई त्यही पाउँदैन। अनि अब मेरो रुम पनि यतै हो, नजिकै छ अब त। अनि यहाँ चाहिँ म भर्खर भर्खर नयाँ आउँदाखेरि के पुरै झुक्किने कि घर पनि सबै उस्तै छ नि त, एउटै सेम एउटै उ छ होइन, यस्तो खतरा देखिएको छ। अनि एउटै छ नि त सेम त्यो पनि। अनि त्यसपछि एक दिन यताउति हेरेँ होइन, त्यसमा दिन ढोका लगाएको छ। अनि यहाँ फेरि चाहिँ के हुन्छ भनेपछि ट्याक्क ढोका लगाएको हुन्छ, यहाँ त्यो एउटा बटन दाब्ने हुन्छ होइन, बटन दाबेर त्यो माथि हाम्रो रुममा, रुमको अपार्टमेन्टको त्यहाँ कसैले फोन उठाएपछि मात्र त्यो ढोका खुल्छ के, नत्र खुल्दैन के, नत्र यत्तिकै बाहिर बसिदिने हो। अनि त्यस्तो छ होइन। अब यो हाम्रो रुम चाहिँ ठ्याक्कै आएको। अनि एक दिन मलाई थाहै थिएन नि त, अनि के गर्ने, अनि पछि फोन गरेँ होइन, अनि यस्तो यस्तो भनेपछि बल्ल अब ऊ भयो नि त। जस्तै यहाँ अहिले चाहिँ यहाँ ढोका खुल्ला रहेछ होइन, कोही मान्छे भर्खर निस्क्यो होला नि। अनि हाम्रो यो रुमको चाहिँ यो चाहिँ यो थिचेसी मात्रै ऊ हुन्छ कि, यो लक खोल्ने माथिदेखि, त्यो पनि थिचेसी लक खोल्ने हुन्न कि, माथिदेखि उ गरेपछि के भन्छन् रे हेलो भनेपछि उठाएपछि फोन उठाएपछि बल्ल खोल्ने हुन्छ कि। अनि त्यही गाइज ल है, यो हाम्रो अपार्टमेन्ट भयो होइन।